येशूको नाउँमा जय मसीह। आज हामी एसओडी भाग 1 भाग 1 को चाहिँ क्लास 16 मा छौँ। यस क्रममा हामी परमेश्वरको 12औं, 13औं र 14औं गुणलाई हेर्नेछौँ। 12औं गुणमा परमेश्वर सत्य हुनुहुन्छ भनेर हामी अध्ययन गर्नेछौँ भने क्रमशः हामी अरू गुणहरू, दुईटा अरू गुण पनि हेर्दै जानेछौँ। तिनवटा विषय भएको कारण यो सबै एक घन्टाभित्र सक्नुपर्छ, त्यसैले म एकदम छिटो छिटो जाने प्रयास गर्छु। हजुरहरूले एकदमै राम्रोसँग छिटो लेख्ने प्रयास गर्नुहोस्। सकेसम्म हजुरहरूले नोट बनाउँदा छोटो रूपले बनाउनुहोस्, तर नछुटोस् है फेरि। हुन्छ, हामी परमेश्वरको 12औं गुण परमेश्वर सत्य हुनुहुन्छ भनेर हेर्नेछौँ। यसको परिभाषा, परमेश्वर मात्र पूर्ण रूपले सत्य हुनुहुन्छ, उहाँमा असत्य र झुटको कुनै अंश छैन। लेख्नुभयो होला, लेख्नुहोस् है। यसमा मैले पहिलो तिमोथी 3:15 अध्यायलाई रेफरेन्सको रूपमा लिएको छु। यो मलाई बाइबल क्लासमा दिएको हो। बाइबल क्लास लिँदाखेरि यो पद दिएको थिएन, तर मैले आफैले यो पद चाहिँ अध्ययन गरेर हालेको थिएँ। अस्तिको डिभोसनलमा पनि मैले यही पदलाई आधारित बनाएर सन्देश तयार गरेको थिएँ। परमेश्वरले त्यसमा अनुग्रह गर्नुभयो। यहाँ यसरी लेखेको छ, तर म ढिलो भएँ भने परमेश्वरको घरमा जुन चाहिँ जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जग हो, कसरी चल्नुपर्छ सो तिमीहरूले जान्न सक भनेर, तिमीले जान्न सक भनेर तिमोथीलाई पावलले अर्ती दिन्छन् है। मण्डली चाहिँ परमेश्वर चाहिँ सत्यको परमेश्वर हुनुहुन्छ, त्यस कारणले सत्यको परमेश्वरको मण्डली पनि सत्य नै हुन्छ है। परमेश्वर सत्य हुनुहुन्छ, मण्डलीको अङ्गहरू, अंशहरू, होइन, शरीरका भागहरू चाहिँ असत्यमा चाहिँ हिँड्नु मिल्दैन है। परमेश्वर सत्य हुनुहुन्छ, किनभने परमेश्वर सत्य हुनुहुन्छ अनि सत्यको खाँबो हुनुहुन्छ होइन। खाँबोमा सबै कुराहरू अडिएको हुन्छ। तपाईँहरूले हेर्नुहुन्छ भने, संरचनाहरू हेर्नुहुन्छ भने त्यो खाँबोमा सबै कुराहरू अडाएर राखेको हुन्छ होइन। अनि हाम्रो अडान पनि सत्यमा हुनुपर्छ, किनभने परमेश्वर स्वयं त्यो सत्यको खाँबो हुनुहुन्छ र मण्डली चाहिँ जीवित भाग हो है। मण्डली परमेश्वर जीवित हुनुभएको कारण होइन, मण्डली चाहिँ जीवित छ है। मण्डली एउटा संस्था होइन, मण्डली एउटा वस्तु होइन, कार जहाज भवनहरू होइन, मण्डली चाहिँ जीवित हो, किनभने प्रभु येशूले नै मण्डलीलाई चाहिँ अलग राख्नु भएको छ है, आफ्नो निम्ति अलग राख्नु भएको छ। हाम्रो प्रभु जीवित हुनुहुन्छ, सत्य हुनुहुन्छ, अनि मण्डली पनि जीवित र सत्य छ। हिब्रू भाषामा चाहिँ यो सत्य भन्ने शब्दलाई चाहिँ स्पेलिङ भन्छु है म, EMETH, EMETH। ल यसलाई प्रनाउन्स गर्दिनँ म है, यो व्यक्तिहरूले आफ्नो आफ्नो तरिकाले गर्छ प्रनाउन्स, र यसको ठिक प्रनाउन्स के हो मलाई एक्ज्याक्टली थाहा छैन है, त्यही भएर हजुरहरूले स्पेलिङ लेख्नुहोस् है। जसको अर्थ चाहिँ स्थिर रहने, विश्वासयोग्य भन्ने बुझ्छ है। EMETH सत्य, यसको अर्थ चाहिँ सत्य हो, अनि त्यो भित्रको अर्थ पनि स्थिर रहने र विश्वासयोग्य भन्ने जनाउँछ है। अनि ग्रिक भाषामा पनि सत्यको निम्ति एउटा शब्द छ, त्यो शब्द हो ALETHEIA, ALETHEIA। यसको अर्थ पनि सत्य नै हो है, सत्यपूर्ण यसको अर्थ, भरपर्दो, सही र वास्तविक है। सत्यपूर्ण, भरपर्दो, सही र वास्तविक, ग्रिक अर्थ है, ALETHEIA को अर्थ। सत्य भनेको वास्तविक अर्थात् सबै कुराको मूल विश्वास र भरोसाको आधार, अपरिवर्तनीय, पश्चाताप गर्नु नपर्ने भन्ने कुरालाई जनाउँछ है। यदि पश्चाताप गर्नुपर्छ भने त होइन, त्यो सत्य हुँदैन, त्यो पाप हो होइन, त्यो असत्य हो, त्यो अधर्म हो।
तर पश्चाताप गर्नु नपर्ने। परमेश्वरलाई विश्वास गरेपछि कोही पश्चाताप गर्नुपर्छ? एउटा साधारण उदाहरण होइन। शैतानलाई विश्वास गर्यो भने चाहिँ सबै पश्चाताउँछन् है, एउटा पनि बाँकी रहँदैन होइन। संसारलाई विश्वास गर्यो भने पनि सबै पश्चाताउँछन् एक दिन, तर परमेश्वरलाई विश्वास गर्ने मान्छे कहिले पनि पश्चाताउनु पर्दैन है। किनभने हाम्रो परमेश्वर चाहिँ सत्य हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ, भरोसाको आधार हुनुहुन्छ है। अघि नै मैले पद दिइसकेँ होइन, पहिलो तिमोथी 3:15 चाहिँ उहाँ चाहिँ सत्यको खाँबो हुनुहुन्छ अनि त्यहाँ हामी भरोसा गर्न सक्छौँ निर्धक्क रूपले है, निर्धक्क रूपले। हामी मानिसलाई पनि भरोसा गर्छौँ, गर्नु पनि पर्छ होइन, तर कतिपटक मानिसलाई गरेको भरोसा पूर्ण रूपले विश्वासयोग्य हुँदैन होइन। कतिपटक श्रीमान र श्रीमानले श्रीमतीलाई होइन, सबभन्दा नजिकको सम्बन्ध त श्रीमान र श्रीमतीको भनेर बाइबलले बताउँछ होइन। श्रीमानले श्रीमतीलाई भरोसा गर्नु सुन्दर कुरा हो, तर त्यो पूर्ण रूपमा चाहिँ सत्यमा आधारित हुँदैन। कतिपटक श्रीमतीले पनि श्रीमानलाई चाहिँ आफ्नो भरोसाको त्यो भरोसा अनुसार नगर्नु पनि सक्छ, श्रीमानले पनि श्रीमतीप्रति नगर्नु सक्छ होइन। अरू सम्बन्धहरूमा पनि त्यही हुन्छ, हामीमा पापी स्वभाव भएको कारण। र परमेश्वर त्यस्तो हुनुहुन्न है। परमेश्वरमा कुनै झुट छैन, बाइबलको घोषणा हो यो है। परमेश्वरमा कुनै झुट छैन। यसको लागि हजुरले पहिलो तिमोथी 1:18 नोट गर्नुहोस्। पहिलो तिमोथी 1:18, तीतस 1:2 र हिब्रू 6:18। हिब्रू 6:18। हजुरहरूले यो पद चाहिँ घर गएर पढ्नुहोस् है। बाइबलले शैतान झुटको पिता हो भनेर घोषणा गरेको छ। अब ठ्याक्कै अब यहाँनिर के भयो त? सत्य परमेश्वरमा आधारित छ, झुट चाहिँ शैतानमा आधारित छ। एकदमै विपरीत छ होइन यो कुराहरू। यो चाहिँ अब असत्य के हो त, अधर्म के हो त, झुट के हो त भन्ने कुरा चाहिँ शैतानलाई हेरेपछि पूर्ण हुन्छ होइन। सत्य के हो, धार्मिकता के हो, पवित्रता के हो, परमेश्वरलाई हेरेपछि पूर्ण हुन्छ। तर झुट के हो, अधर्म के हो, पाप के हो चाहिँ शैतानलाई हेरेपछि त्यसको प्रतिनिधि चाहिँ शैतानले गर्छ है। यसको लागि शैतान झुटको पिता हो भनेर चाहिँ यूहन्ना 8:44 पदमा बताइएको छ। लेख्नुहोस् त, यूहन्ना 8:44 के के भनेको छ भन्ने कुरा छ। झुटको पिता शैतान, त्योलाई चाहिँ हत्यारा पनि भनेको छ है। शैतान हत्यारा हो त्यही पदमा। सत्यसँग शैतानको कुनै वास्ता छैन। हेर्नुहोस् त, सत्यसँग शैतानको कुनै वास्ता छैन। झुटको मूल नै शैतान हो र त्यसले सधैँ झुटको खेती गर्छ है। त्यसले सधैँ झुटको खेती गर्छ। कसले? एउटा उदाहरण कसैले दिनुहुन्छ बाइबलबाट शैतान झुटको खेताला हो भनेर? याद गर्नुहोस् त, छोटो उदाहरण दिनुहोस् त कृपया। यसरी गर्दाखेरि हामीलाई सम्झन सजिलो हुन्छ कि, अनि क्लास पनि एउटा सुन्दर बन्दछ होइन, प्रतिक्रिया भयो भने राम्रो हुन्छ
हब्बालाई।
है। आदनको बगैँचामा हब्बालाई शैतानको सुरुको कन्भर्सेसन छ नि मान्छेसँग होइन, त्यो सुरुको कन्भर्सेसनमा नै शैतानले त्यहाँनिर झुटको खेती गरेको छ। परमेश्वरले नखाऊ भन्नुभएको त्यो फललाई उसले खाऊ, तिमी परमेश्वर जस्तै हुन्छ, त्यहाँ एउटा झुट बोल्यो होइन। बारम्बार उसले सुरुदेखि अन्तिमसम्म त्यहाँ मानिससँग चाहिँ झुट बोलिरहेको छ है। त्यस कारणले त्यो एउटा उदाहरण हो कि हब्बालाई उसले झुट बोलेर चाहिँ फसायो है। त्यसको खेती नै के हो त? झुटको खेती हो। अनि अब परमेश्वरको विषयमा हामी जानेछौँ। परमेश्वरको सत्यतामा कुनै विरोधाभास छैन है, कुनै विरोधाभास छैन। परमेश्वर सत्य हुनुहुन्छ भने सत्य हुनुहुन्छ। त्यहाँनिर अलिअलि सत्य अलिअलि झुट होइन, अथवा धेरै सत्य थोरै झुट पनि होइन, पूर्ण रूपले सत्य हुनुहुन्छ परमेश्वर है। परमेश्वरले झुट बोल्नै सक्नुहुन्न ल है।
परमेश्वरले झुटै बोल्नुहुन्न, झुट बोल्नै नै सक्नुहुन्न कि, किनभने उहाँ पूर्ण सत्य हुनुहुन्छ। उहाँको चरित्रमा कुनै विरोधाभास छैन। अनि शैतानले चाहिँ कतिपटक छल गर्छ कि ऊ सत्य हो भनेर प्रमाणित गर्नु खोज्छ है। इतिहासदेखि नै अहिले संसारमा कति मान्छेहरू छ जो चाहिँ शैतानको त्यो झुटमा चाहिँ उनीहरू सत्य सम्झेर न अधिकांश मान्छेहरू शैतानको जालमा छ संसारमा। त्यही भएर त प्रभुले सुसमाचारद्वारा त्यो जालहरू भत्काऊ, त्यो फसेको मानिसहरूलाई उद्धार गर, सत्यतामा लिएर आऊ। शैतानले त्यहाँ चाहिँ संसारमा चाहिँ हैन झुटको खेती गरेर धेरैलाई भ्रममा पारिरहेको छ, धेरैलाई उसले नरकतर्फ डोराउँदैछ अनि धेरैको आँखाहरू अन्ध गरिरहेको छ है। अनि येशू ख्रीष्टले भन्नुहुन्छ यूहन्ना 14:6 बाटो सत्य र जीवन म नै हुँ है। हेर्नुहोस् त, सत्य को रहेछ? बाटो सत्य र जीवन म नै हुँ। नि सत्य चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ प्रियहरू। अङ्ग्रेजीमा यो पदलाई हेऱ्यौँ भने चाहिँ है हामी त्यहाँनिर पाउँछौँ the way, the truth and the life भनेको छ है। जब पनि अङ्ग्रेजीमा कुनै पनि अक्षरको अगाडि THE the भन्ने शब्द आउँछ भने त्यो एक मात्र हो भनेको है। अनि धेरैलाई चाहिँ द लगाउनु मिल्दैन होइन। यहाँ हामी धेरै मान्छेहरू छौँ होइन, the human भन्नु मिल्दैन, ह्युमन्स हुन्छ होइन। तर the way भनेको एउटा मात्रै बाटो है, the truth भनेको एउटा मात्रै सत्य होइन, बाटो सत्य र जीवन। The life भनेको चाहिँ एउटा मात्रै जीवन है, जीवनको स्रोत, सत्यको स्रोत है। यो चाहिँ केवल येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। एउटै बाटो, एउटै सत्य अनि एउटै जीवन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। येशू ख्रीष्ट हुनुहुन्छ जसले चाहिँ स्वर्गसम्म जाने बाटो तयार गर्नुभयो, पितासँग मिलापको प्रस्ताव राख्नुभयो मानिस जातिलाई है। अनि त्यो कार्य पनि उहाँले क्रुसमा सिद्ध्याउनु भयो। यो सुन्दर कुरा छ होइन, एकदमै सुन्दर कुरा छ। परमेश्वर एकमात्र सत्य र पूर्ण रूपले सत्य हुनुहुन्छ है। एकमात्र सत्य र पूर्ण रूपले सत्य भनेको परमेश्वर मात्रै हुनुहुन्छ। म आशा गर्छु आज हजुरहरूले यो कुराहरू सिक्दै गर्दा, सुन्दै गर्दा एकदमै आनन्दित हुन सक्नुहुन्छ होइन। यस्तो कुरा अरू संसारमा कसले सुन्नु पाउँछ? परमेश्वरको बारेमा जान्नु कसले पाउँछ? परमेश्वरको मानिसहरूले। उहाँ एकमात्र सत्य र पूर्ण रूपले सत्य हुनुहुन्छ। म यो पढाउँदै गर्दा मैले पनि सिकेरै आएको होइन, मैले यो क्लासमा पनि सिकेको थिएँ र आज पनि मैले अभ्यास गरेको थिएँ। हेर्नुहोस् त, नोटबाट नै म दुईचोटि अभ्यास गरेर लगभग मलाई यो क्लास लिन 4 घन्टा लाग्यो। अनि तपाईँहरूलाई पढाउनुको निम्ति मैले 4 घन्टा फेरि तयारी गर्नु पर्यो। भनेपछि मेरो 8 घन्टा लागेको छ यो क्लास तयार गर्न होइन। यो चाहिँ यत्तिकै ल्याएर हजुरहरूलाई पस्किएको होइन होइन। यसमा चाहिँ परमेश्वरको क्लास, यो बाइबल क्लास भनेको एकदमै महत्त्वपूर्ण क्लास हो। अनि हजुरहरूले पनि यसमा चाहिँ ध्यान दिनु आवश्यक छ। मेरो 8 घन्टा खर्च भएको छ यसमा है। अनि कस्तो कस्तो कामहरू छोडेर मैले यो तयार गरेको छु कि है। बिहानबाट म लगभग 8 बजेबाट म यो क्लास तयार गर्दै थिएँ, जबकि यो क्लास मैले पढिसकेको हो, 6-7 महिना अगाडि यो क्लास मैले सिद्ध्याएको हो। तर पनि फेरि म हजुरहरूलाई पढाउनु पर्छ, मैले गल्ती नगरौँ, हजुरहरूले राम्रोसँग बुझोस् भनेर मैले दोहोऱ्याइ तेह्राइ चाहिँ यो क्लास पढेको छु है। अनि कसैले क्लास लिइसकेको भए पनि आज सुन्दा त्यसमा थप आशिष हुन्छ। अझै आजसम्म कसैले लिनुभएको छैन भने पनि यो परमेश्वरको विषयमा सिक्ने कुरा चाहिँ एकदमै सुन्दर हो। अनि त्यही भएर म गम्भीर छु यसमा, हजुरहरू पनि एकदम ध्यान दिएर यसलाई मनन गर्नुहोस्। यसले चाहिँ हामीलाई धेरै आशिषतर्फ डोर्याउँछ है। अनि व्यवस्था 32:4 भन्छ सत्यको परमेश्वर है, सत्यको परमेश्वर भनेर व्यवस्था 32:4 भन्छ। गन्ती 23:19 के भन्छ त? परमेश्वर मानिसले जस्तो झुटो बोल्नुहुन्न है। मानिसले झुटो बोल्न सक्छ, यहाँ हामी कोही पनि छैन होला झुटो नबोल्ने, थोरै भने पनि अलिकति भने पनि कुनै न कुनै बेला हामीले झुट बोलेका छौँ। तर परमेश्वरले कहिल्यै झुट बोल्नु भएको छैन है। सृष्टिभन्दा अघिदेखि नै, अनन्तदेखि नै अनन्तसम्म उहाँ कहिले पनि झुटो बोल्नु भएको छैन है।
अनि पहिलो शमूएल 15:19 भन्छ उहाँ कहिल्यै झुट बोल्नुहुन्न है। पहिलो शमूएल 15:19। भजन सङ्ग्रह 31:5 सत्य परमेश्वर भनेर बताएको छ। मैले एकदमै छोटो छोटो गरेर नोटलाई चाहिँ अझै बुझ्ने र नछुट्ने तरिकाले बनाएको छु, हजुरले टिप्न सजिलो होस् भनेर है। यूहन्ना 15:27 भनेको छ पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ है। यूहन्ना 4:6 पनि यही कुरालाई दोहोऱ्याएको छ, पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ। पहिलो थेसलोनिकी 1:9 के भनेको छ, सम्पूर्ण देवताहरू झुट हुन्, परमेश्वर मात्र केवल सत्य हुनुहुन्छ। सम्पूर्ण देवताहरू, देवीहरू हैन, उनीहरू झुटो हुन्, परमेश्वर मात्र एउटा सत्य हुनुहुन्छ। व्याख्या गर्नु पर्दैन होला है, व्याख्या गर्नु पर्दैन होला, हजुरहरूलाई थाहा छ। बाइबल पढ्ने मान्छेलाई यो सम्पूर्ण रूपले थाहा छ। प्रभुको जनहरूलाई यो थाहा हुनुपर्छ, थाहा पनि छ र भिडियो बन्दैछ, त्यस कारणले म धेरै कुरा गर्दिनँ यस सम्बन्धी। हिब्रू 6:18 झुटो नबोल्ने परमेश्वर भनेर बताउँछ। कस्तो सुन्दर है। कुनै पनि अवस्थामा, कुनै पनि परिस्थितिमा, कुनै पनि कन्डिसनमा परमेश्वरले झुट बोल्नुहुन्न। हामी आफ्नो फाइदाको निम्ति कहिले कहिले झुट बोलिदिन्छौँ, कसैलाई मन दुख्छ कि भनेर पनि सत्य बोल्दैनौँ होइन। कतिपटक मन दुख्छ भनेर झुटो तारिफ गरिदिन्छौँ कि, तारिफै गरे पनि त्यो झुटै हो है, तारिफै गरे पनि झुटो हो। अनि भजन सङ्ग्रह 89:35 पदले भन्छ, लगायत यी पद सबैले भन्छ कि परमेश्वर सत्य हुनुहुन्छ है। बाइबलमा धेरै यस्तो पदहरू छ जसले चाहिँ परमेश्वर सत्य हुनुहुन्छ भनेर घोषणा गरेको छ। अब हामी एउटा विषयमा जाउँ, सत्य भनेको के हो वा बाइबलको सत्यताले हामीलाई के गर्दछ? बाइबलको सत्यताले हामीलाई के गर्दछ? एक नम्बरमा उहाँको सत्यले हामीलाई सुरक्षा गर्दछ। जुन मान्छे परमेश्वरको सत्यतामा हुन्छ, उहाँको सत्यलाई पछ्याउँछ नि, सबै परिस्थितिमा उसले सुरक्षा पाउँदछ। परमेश्वरको अधिकांश के छ? प्रतिज्ञाहरू सुरक्षा सम्बन्धी पनि छ है। भजन सङ्ग्रह 91:4 हजुरले रिफरेन्समा लिनुहोस्। सत्यको सुसमाचारले मानिस जातिलाई मुक्ति दिन्छ है। सत्यको सुसमाचारले मानिस जातिलाई मुक्ति दिँदछ। एफिसी 1:13, 2 नम्बरमा है। अघिको 1 नम्बरमा सत्यले हामीलाई पूर्णता सुरक्षा दिन्छ, अनि 2 नम्बरमा सत्यको सुसमाचारले मुक्ति दिन्छ, 3 नम्बरमा उहाँको सत्यले पवित्र पार्दछ है। परमेश्वरको सत्यताले नै हामीलाई चाहिँ पवित्र पार्छ प्रिय है। दोस्रो थेसलोनिकी 2:13 लेख्नुहोस् यसलाई, यसको निम्ति। अनि 4 नम्बरमा सत्यले हामीलाई स्वतन्त्र गराउँछ। 4 नम्बरमा सत्यले हामीलाई स्वतन्त्र गराउँछ। यसको निम्ति हजुरहरूले लेख्न सक्नुहुन्छ यूहन्ना 8 अध्यायको 32 पद। मलाई लाग्छ यी पदहरू हजुरहरूलाई धेरै व्याख्या गर्नु पर्दैन। हामीले सङ्गतिमा धेरै पटक यी कुराहरू सुन्दै आएका छौँ, बाइबल अध्ययनमा पनि। अनि 5 नम्बरमा टिप्नुहोस्, उहाँको सम्पूर्ण कार्यहरू सत्य छन्। भजन सङ्ग्रह 33:4 यसको निम्ति लेख्न सक्नुहुन्छ। अनि 6 नम्बरमा आएर रहिरहने सत्य, 6 नम्बरमा रहिरहने सत्य, भजन सङ्ग्रह 100:5। रहिरहने सत्य भनेको के हो? परिवर्तन नहुने सत्य भनेको के है। अनि यो पृथ्वीमा कति वैज्ञानिकहरूको जुन घोषणाहरू पनि रहिरहेको छैन। पहिला वैज्ञानिकहरूले के भन्दथ्यो भने सूर्यले पृथ्वीलाई परिक्रमा गर्छ भन्दथ्यो होइन। हामी हेर्छौँ भने आकाशमा हेऱ्यौँ भने पूर्वबाट पश्चिमतर्फ सूर्य गएको देख्छौँ। र अहिलेको वैज्ञानिकहरूले पहिलाको वैज्ञानिकहरूलाई गलत भनेर अहिले चाहिँ होइन, पृथ्वीले पो त सूर्यलाई घुमेको भनेर फेरि आफ्नो तर्कहरू राखेका छन् होइन। अब भोलि के हो त्यो परमेश्वरको हातमा थाहा छ होइन। त्यसकारण वैज्ञानिकहरूको तर्क पनि फेरिन सक्छ, हाम्रो सोचहरू पनि फेरिन सक्छ है, साइन्स पनि फेरिन सक्छ। पहिला पानीको स्रोत समुद्र हो भनिन्थ्यो होइन। अनि बाइबलले भन्छ पानीको स्रोत चाहिँ पानीको मुहानहरू हो, समुद्रभित्र पनि पानीको मुहान हुन्छ भनेर बाइबलले भन्छ। तर वैज्ञानिकहरूले त्यो कुरालाई विश्वास गरेका थिएन। अहिले खोजी गर्दै जाँदाखेरि त्यो समुद्रभित्र पनि पानीको मुहानहरू भेटेको हामी तथ्यहरू भेट्टाउँछौँ। 7 नम्बरमा जाउँ, सत्यको विरुद्ध केही गर्न सकिन्न है, सत्यको विरुद्ध केही गर्न सकिन्न। दोस्रो कोरिन्थी 13:8 यसको निम्ति लेख्नुहोस् है। सत्यलाई परिवर्तन गर्न टाउको फुटाले पनि सकिँदैन क्या है। सत्य चाहिँ जहिले पनि सत्य नै हुन्छ। अनि संसारमा पनि एउटा भनाइ छ नि, सत्यको जय हुन्छ भनेर होइन। जहिले पनि सत्यको विजय हुन्छ भन्ने त अविश्वासीहरूलाई पनि थाहा हुन्छ होइन, किनकि अन्तमा चाहिँ सत्यको नै विजय हुन्छ। अनि त्यो सत्य चाहिँ हाम्रो परमेश्वर नै हुनुहुन्छ। 8 नम्बरमा हजुरहरूले नोट गर्नुहोस्, सत्यमा हामी स्थापित छौँ। ल हेर्नुहोस्, मैले अगाडि दिएको पद पनि यसको निम्ति लेख्न सक्नुहुन्छ। सत्यमा हामी स्थापित छौँ। यसलाई चाहिँ भजन सङ्ग्रह 117:2 पद चाहिँ रिफरेन्समा लेख्नुहोस्। हाम्रो पदीय सत्यता येशू ख्रीष्टमा स्थापित छ है, यो पनि सत्य हो। हाम्रो पदीय सत्यता, हामी अनन्तका मानिसहरू है। फिलिपी 2:20 होइन, स्वर्गीय नागरिकता प्राप्त गरेका मानिसहरू भनेको छ होइन। बाइबलमा त्यस्तो धेरै हाम्रो सत्य है, हाम्रो परिचयहरू त्यहाँ छ, पदीय सत्यताहरू बाइबलमा छ। त्यो चाहिँ हामी सम्पूर्ण हाम्रो पदीय सत्यता चाहिँ येशू ख्रीष्टमा स्थापित छ है। अरू कुरामा स्थापित भएको परिचय चाहिँ क्षणभरको है। मेरो परिचय मेरो टोलमा अर्कै छ होइन, मलाई गोरे भनेर चिन्छ। बच्चामा अलिक गोरो थिएँ, त्यस कारणले गोरे गोरे भन्छ होइन। अहिले कालो कालो हुन लागिसक्यो, अब कालो भन्दैन उनीहरूले। हाम्रो परिचयहरू फरक हुँदै जान्छ, बाहिरको परिचयहरू नष्ट पनि हुन्छ, तर येशू ख्रीष्टमा भएको परिचय चाहिँ सधैँ सुन्दर अनन्त हुँदछ है। 9 नम्बरमा सधैँ सत्य बोल्नु, एफिसी 4:25। सधैँ सत्य बोल्नु, कन्डिसनलाई नहेर्नुहोस् होइन, परिस्थितिहरू अनुसार नबोल्नुहोस्, तर सधैँ सत्य बोल्नुहोस् भनेर एफिसी 4:25 पद चाहिँ हामी पढ्न सक्छौँ। 10 नम्बरमा सत्यमा हिँड्नुहोस् है, सत्यमा हिँड्नुहोस्। सत्य नै परमेश्वर हुनुहुन्छ अनि परमेश्वरमा हिँड्नुहोस् भनेरै बुझ्नुहोस् होइन, सत्यमा हिँड्नुहोस्। भजन सङ्ग्रह 83:11। 11 नम्बरमा सत्यको आधारमा सेवा गर्नुहोस्, सत्यको आधारमा सेवा गर्नुहोस्। पहिलो शमूएल 22:25, पहिलो शमूएल 22:25 है। सत्यताको आधारमा सेवा गर्नुहोस्। हाम्रो सेवकाई के को आधारमा छ हामी याद गरौँ है। हामी मानिसहरू भिडमा कस्तो हुन्छौँ, होइन, सङ्गतिमा कस्तो हुन्छौँ, विश्वासीको भिडमा कस्तो हुन्छौँ, होइन। तर हामी जब सत्यको आधारमा हुन्छौँ नि, सत्यको आधारमा हामी सेवकाई गर्छौँ, परमेश्वरको आधारमा परमेश्वरलाई हेरेर हामी सेवकाई गर्छौँ भने एक्लै हुँदाखेरि पनि म परमेश्वरको वचन अनुसारको मानिस हुन्छु। तर जब म सत्यको आधारमा होइन, मानिसहरूलाई देखाउनलाई मेरो धार्मिकताको प्रस्तुत गर्छु, मानिसहरूको अगाडि म राम्रो भनेर अगुवा भनेर साबित गर्न खोज्छु, होइन। हुनसक्छ मलाई राम्रो बोल्ने, होइन, एकदम राम्रो चरित्र देखाउने वरदान होला, तर म भित्र त्यस्तो छैन भने त्यो चाहिँ ढुङ्गी हो है, त्यो ढुङ्गी हो, होइन। म चाहिँ परमेश्वरलाई, होइन, सत्यको आधारमा सेवकाई गर्छु भने मानिसहरू नहुँदा पनि म परमेश्वरको सेवकाई गर्छु। मानिसहरूलाई देखाउनको निम्ति म परमेश्वरको सेवा गर्ने होइन। म एक्लै हुँदाखेरि पनि, कोही मेरो साथ नहुँदाखेरि हजुरहरू, म भनेको हजुरहरू पनि है, हजुरहरूले आफूले आफूलाई लिनुहोस् है, म भनेको फेरि मलाई, हामी चाहिँ मानिसलाई देखाउनलाई होइन, तर परमेश्वरको सम्बन्धमा रहनलाई चाहिँ एक्लै रहँदा पनि इमान्दार भएर चाहिँ परमेश्वरलाई सेवा गर्छौँ, जब हामी सत्यको आधारमा सेवकाई गर्छौँ। निरन्तर है, 12 नम्बरमा निरन्तर सत्यको वचन अध्ययन गर्नुहोस्। पहिलो तिमोथी 2:15 है, सत्यको आधारमा निरन्तर सत्यको वचन अध्ययन गर्नुहोस् है, वचन अध्ययन गर्नुहोस्। वचन पूर्ण रूपले सत्य छ। अनि जब हामी वचन अध्ययन गर्छौँ भने मात्रै है अगाडिको पद हुन्छ, सत्यमा आधारित रहेर सेवाकाई गर्न सक्छौँ है। यो दुइटै बराबर छ, यो सँगै लैजानु पर्ने कुरा हो वास्तवमा है। उहाँको वचन सत्य छ भनेर यूहन्ना 17:17 घोषणा गरेको छ। अनि 13 नम्बरमा सत्यमा आधार आराधना, सरी माफ गर्नुहोस्, सत्यतामा चाहिँ आराधना गर्नुहोस्। सत्यताको आधारमा हामीले चाहिँ आराधना गर्ने हो। आराधना पनि त्यस्तै हो। कतिपटक मानिसहरू पर्फर्मेन्स वाइज आराधना गर्न खोज्छ होइन आफ्नो, तर हृदयबाट चाहिँ आराधना नदिइरहेको हुनसक्छ। कोही मान्छे स्वरले एकदमै धनवान हुनसक्छ, रूपले धनवान हुनसक्छ होइन, उसको लवाइ खवाइहरू एकदम डिसेन्ट देखिन सक्छ, तर उसको हृदय जाँच्ने चाहिँ परमेश्वर हुनुहुन्छ। जब हामी सत्यताको आधारमा आराधना गर्छौँ भने परमेश्वरले हाम्रो रूप नराम्रो भए पनि, हाम्रो लुगाफाटाहरू होइन सुन्दर नभए तापनि होइन, हामी अगाडि उभिँदाखेरि सबैको आँखा नपर्ने भए पनि हामी परमेश्वरको आँखामा चाहिँ त्यतिखेर पर्छौँ जब हामी सत्यको आधारमा आराधना गर्छौँ है। हुनसक्छ हामीलाई गिटार राम्रोसँग बजाउन आउँदैन होला, हुनसक्छ हामीलाई गाउन राम्रोसँग आउँदैन होला होइन, तर जब हामी सत्यको आधारमा आराधना गर्छौँ भने परमेश्वरको नजरमा पर्छौँ है। यूहन्ना 14:24। यो ग्रेगसले सिकाउँदै आएको छ क्या, के अरे आराधनाको सुन्दर स्वरूप भनेको चाहिँ परमेश्वरको वचन सुन्नु हो क्या। त्यही भएर हामीले गीत गाउँदै गर्दाखेरि पनि वचन आउँछ नि त त्यहाँ होइन, शब्दहरूमा पनि वचन आउँछ नि त होइन। अनि यो आराधनाको सङ्गीतको भागलाई पनि हामीले तुच्छ ठान्नुहुन्न है, किनभने त्यो सङ्गीतमा पनि परमेश्वरको वचन मिसिएको छ अनि त्यसले मानिसहरूको हृदयलाई चाहिँ जोत्ने काम गर्छ। कतिपटक आराधनाको सङ्गीतको भागहरूलाई, गाउने भागहरूलाई हामीले अलिकति प्रायोरिटी नदिएको जस्तो पनि देखिन्छ अथवा अलिक तुच्छ तरिकाले हेरेको जस्तो पनि देखिन्छ। त्यसो गर्नु हुँदैन है, मेरो व्यक्तिगत धारणा है। हामीले चाहिँ एकदमै परमेश्वरको वचन जे कुरामा छ त्यो कुरा हाम्रो निम्ति आदरयोग्य छ, चाहे त्यो सुसमाचारको भाग होस्, चाहे आराधनाको भाग होस्, होइन, चाहे बाइबल अध्ययनको भाग होस् है, चाहे खेलकुद नै किन नहोस्, हामी एउटा परमेश्वरको जन भएर खेल्न, विश्वासीहरू खेल्न जान्छ भने त्यो पनि एउटा होइन आदरयोग्य खेल खेल्न जान्छ भने त्यो पनि एउटा सुन्दर कुरा हो है। वचनको भाग, सबै भागहरू चाहिँ, प्रार्थनाको भागहरू चाहिँ आत्माको सत्यताको आधारमा हुनुपर्छ। अनि 14 नम्बर अन्तिम, यो क्लासको अन्तिम होइन, यो भागको अन्तिम, सत्यतामा प्रार्थना गर्नुपर्छ। भजन सङ्ग्रह 25:4-5।
बाइबलसँग जोडिएको 23वटा सत्य कुराहरू है, अथवा बाइबलको सत्यसँग जोडिएको 23वटा कुराहरू लेख्नुहोस् न। यसलाई यो राम्रो हुन्छ हैन। बाइबलको सत्यतासँग जोडिएको 23वटा कुराहरू म तपाईहरुलाई 1 2 3 गरेर बताउँछु है। के के जोडिएको छ सत्यतासँग? सत्यसँग के जोडिएको छ त बाइबलमा? एक नम्बरमा हेर्नुहोस् त, कृपा र सत्य। कृपा र सत्य। कृपा भनेको के हो थाहा छ हजुरहरूलाई? दया है, दया दिनु के। अनि त्यो चाहिँ सत्यको आधारमा, सत्यसँग जोडिएको छ भनेर बताउँछ है। भजन सङ्ग्रह 25:10, भजन सङ्ग्रह 25:10, 17:3, 61:7, 61:7, 85:10 र अन्य पदहरू है। अब अर्को दोस्रो नम्बरमा सत्यसँग के जोडिएको छ है? करुणा र सत्य। करुणा र सत्य। भजन सङ्ग्रह 40:10। करुणा र सत्य है, भजन सङ्ग्रह 40:10। करुणा भनेको त थाहा छ होला हैन हजुरहरूलाई? यो पनि कृपा, दया, करुणा भन्छ नि, एकदम माया लाग्ने के अरूप्रति हैन, एकदम दया लाग्ने, त्यो हृदयबाट आएको कुरा हो के करुणा भन्ने हैन। 3 नम्बरमा सत्यसँग जोडिएको छ ज्योति, ज्योति र सत्य। भजन सङ्ग्रह 43:3, 3 नम्बरमा है, ज्योति र सत्य, भजन सङ्ग्रह 43:3। 4 नम्बरमा धार्मिकता, नम्रता र सत्य। धार्मिकता, नम्रता र सत्य। यसको निम्ति भजन सङ्ग्रह 45:4। 5 नम्बरमा सिधापन र सत्यता। सिधापन र सत्यता, भजन सङ्ग्रह 111:8। भजन सङ्ग्रह 111:8। अनि 6 नम्बरमा विश्वासयोग्यता र सत्यता। 6 नम्बरमा विश्वासयोग्यता र सत्यता। यसको निम्ति यशैया 25:1, यशैया 25:1। 7 नम्बरमा सिद्ध हृदय र सत्यता। 7 नम्बरमा सिद्ध हृदय र सत्यता। यसको निम्ति यशैया 38:3, यशैया 38:3। 8 नम्बरमा शान्ति र सत्यता। शान्ति र सत्यता। यसको निम्ति यशैया 39:8 पद, यशैया 39:8 पद। 9 नम्बरमा धार्मिकता र सत्यता। धार्मिकता र सत्यता। यसको निम्ति जकरिया 8:8, जकरिया 8:8। 10 नम्बरमा इमान्दारिता र सत्यता। इमान्दारिता र सत्यता। यसको निम्ति यहोशू 24:14, यहोशू 24:14 पदलाई लेख्न सक्नुहुन्छ। अनि 11 नम्बरमा दयालु र सत्यता। दयालु र सत्यता। पहिलो शमूएल 2:7 पद, पहिलो शमूएल 2:7 पद। 12 नम्बरमा सही र सत्यता। सही भनेको ठिक भनेको के है, ठिक कुरा, सही कुरा। यसको निम्ति दोस्रो इतिहास 31:20, दोस्रो इतिहास 31:20। तपाईले इतिहास लेख्दा इति मात्रै लेखे हुन्छ है।
अनि 13 नम्बरमा भलाइ र सत्यता, भलाइ र सत्यता, यसको निम्ति प्रस्थान 34:6 पद, प्रस्थान 34:6 पद। 14 नम्बरमा अनुग्रह र सत्यता, 14 नम्बरमा अनुग्रह र सत्यता, यसको निम्ति यूहन्ना 1:14 पद, अनुग्रह र सत्यता यूहन्ना 1:14 पद। 15 नम्बरमा आत्मा र सत्यता, 15 नम्बरमा आत्मा र सत्यता यूहन्ना 4:23, यूहन्ना 4:23। 16 नम्बरमा बाटो, सत्य र जीवन, हजुरहरूलाई कण्ठै होला है यो पद त, अघि भर्खरै पनि पढेको थिएँ। बाटो, सत्य र जीवन यूहन्ना 14:6। जागरहने र सत्यता, जागरहने र सत्यता प्रेरित 26:25, प्रेरित 26:25। 18 नम्बरमा निष्कपटता र सत्यता, निष्कपटता र सत्यता। निष्कपटता भनेको चाहिँ कपट नभएको के है, कसैप्रति कपट नगर्ने। पहिलो कोरिन्थी 5:8, पहिलो कोरिन्थी 5:8, 18 रहेछ यो। 19 नम्बरमा चाहिँ भलाइ, धार्मिकता र सत्यता, भलाइ, धार्मिकता र सत्यता एफएसी 5:9। भलाइ, धार्मिकता र सत्यता भनेको चाहिँ एफएसी 5:9 हामी पाउन सक्छौँ। अनि 20 नम्बरमा विश्वास र सत्यता, विश्वास र सत्यता यो के हो भनेर चाहिँ स्पष्ट हुनलाई चाहिँ पहिलो तिमोथी 4:3 पद हेर्नुहोस्। पहिलो तिमोथी 4:3 पद। 21 नम्बरमा शिक्षा र सत्यता, शिक्षा, डक्ट्रिन्स एन्ड ट्रुथ भनेको है, शिक्षा र सत्यता पहिलो यूहन्ना 2:27, पहिलो यूहन्ना 2:27। 23वटा छ है, अब म दुईटा बाँकी छ। कार्य र सत्यता अथवा गराई र सत्यता, है, स्लाइस दिएर गराई र सत्यता है। यो हाम्रो कार्य अथवा गराई भनेको हाम्रो दैनिक जीवन हो क्या। हामी हाम्रो व्यवहारहरू हामी भन्दाखेरि सत्यता सत्यता भन्छौँ, परमेश्वर परमेश्वर भन्छौँ, बाइबल बाइबल भन्छौँ, अध्ययन अध्ययन भन्छौँ, तर गर्छौँ कि गर्दैनौँ त्यो अनुसार हो। त्यो कुरालाई चाहिँ कार्यमा लैजान्छौँ कि लैजान्नौँ, त्यो गराई र सत्यता है। पहिलो यूहन्ना 3:18, पहिलो यूहन्ना 3:18, पहिलो यूहन्ना 3:18। अनि 23 नम्बरमा अन्तिम है यो प्रेम र सत्यता, प्रेम र सत्यता। यसको निम्ति दोस्रो यूहन्ना 1:3, प्रेम र सत्यता, दोस्रो यूहन्ना 1:3। परमेश्वरको 12औं गुण होइन, परमेश्वर सत्य हुनुहुन्छ भन्ने यहाँ टुङ्गिएको छ। अब हामी अर्को विषयमा होइन, अर्को गुणमा जानेछौँ। अब हामी 13औं गुणलाई हेर्नेछौँ। यो दुईटा गुणहरू चाहिँ अलिक छोटो छोटो नोट गरेको छु, हामीसँग समयको अभावले गर्दा मैले 1 घन्टाभित्र यो क्लासलाई सिद्ध्याउन पर्छ। परमेश्वरको 13औं गुण उहाँ कृपालु हुनुहुन्छ। परमेश्वरको 13औं गुण उहाँ कृपालु हुनुहुन्छ। कृपा र अनुग्रहलाई सँगै राखेर हामी हेर्छौँ भने त्यहाँ चाहिँ सुन्दर तस्बिर बन्छ है, सुन्दर चित्र आउँछ के परमेश्वरको कृपा र अनुग्रहलाई सँगै हामी राख्न सक्छौँ है।
यो विषय चाहिँ धेरै फरक त होइन, होइन, कृपा र अनुग्रह भनेको यो कुरा पनि हामी हेर्नेछौँ यो क्लासमा। विशेष गरी चाहिँ 13औं गुण चाहिँ परमेश्वरको कृपा है, उहाँ कृपालु हुनुहुन्छ भन्ने कुरा छ। अनि कृपा र अनुग्रहलाई जब हामी सँगै राखेर हेर्छौँ भने एकदमै सुन्दर चित्र आउँदछ हाम्रो आँखामा है। परमेश्वरले हामीलाई अनुग्रह दिनुभयो जसको निम्ति हामी योग्यका थिएनौँ। अनुग्रह भन्ने कुरा चाहिँ योग्यता नहुँदा नहुँदै पाउने कुरा है। हामी योग्यका नहुँदै परमेश्वरले हामीलाई अनुग्रह दिनुभयो, जसले हामीलाई मुक्तिको निम्ति है के अरे अनुग्रह दिनुभयो। हामी चाहिँ मुक्तिको निम्ति अयोग्य थियौँ, हामी मुक्तिको निम्ति अयोग्य थियौँ, तर उहाँले हामीलाई आफ्नो अनुग्रहमा मुक्ति दिनुभयो है। उहाँले आफ्नो अनुग्रहमा चाहिँ हामीलाई मुक्ति दिनुभयो। हामी मुक्तिको लागि हैन स्वर्गको नागरिक हुन हामीसँग केही वरदान हैन, हामीसँग केही पनि थिएन के, हाम्रो तर्फबाट केही पनि थिएन। हामी जन्मिएर नरक जानु बाहेक अर्को अप्सनै थिएन, तर परमेश्वरले चाहिँ हामीलाई सित्तैमा अनुग्रह दिनुभयो, जसद्वारा हैन ख्रीष्टको त्यो सिद्धिएको कार्यद्वारा हामीले विश्वास गरेको आधारमा हामीलाई उहाँले चाहिँ मुक्ति दिनुभयो है, मुक्ति दिनुभयो। अब यो चाहिँ अनुग्रह हो हैन। अब कृपाको विषयमा हेर्नु, परमेश्वरको कृपालाई हेर्छौँ भने हामीले जे कुराको योग्य थियौँ, हामी जे कुराको निम्ति योग्य थियौँ, हामी के कुराको निम्ति योग्य थियौँ? मृत्यु, नरक अनि अनन्त दण्डको निम्ति हामी योग्य थियौँ। हाम्रो चालहरू, हाम्रो व्यवहारहरू निरन्तर परमेश्वरको विरुद्धमा थियो हैन। हामी त परमेश्वरको शत्रु थियौँ भनेर बाइबलले भन्छ। जन्मँदै के है, जन्मँदै हामी परमेश्वरको शत्रुको रूपमा जन्मिएका थियौँ, पाप बोकेर आएका थियौँ है। यो कुरालाई मान्छेले स्वीकार गर्नु गाह्रो हुन्छ, तर बाइबलले यो सत्यलाई घोषणा गरेको छ, मानिस जन्मँदै पापी जन्मन्छ अनि पाप चाहिँ परमेश्वरको विरुद्धमा छ है। यो चाहिँ हाम्रो योग्यताले पाउने कुरा भनेको हामी नरकमा नाश हुनु थियो होइन, दण्डको योग्य थियौँ हामी, अनन्तसम्म हामी परमेश्वरबाट अलग हुनुपर्ने थियो, हाम्रो निम्ति आशा थिएन, हामीले स्वर्ग कमाउनै सक्थेनौँ है, मुक्ति हामीले कमाउनै सक्थेनौँ, न हाम्रो राम्रो कामले कमाउन सक्थ्यो है, न अरू कुराले, तर परमेश्वरले हामीलाई कृपा दिनुभयो होइन, त्यो हामीलाई दिनुभयो है। उहाँले चाहिँ नरकको साटोमा हामीलाई अनन्त जीवन दिनुभयो। पापको ज्याला मृत्यु थियो, पापको ज्यालाको साट्टामा उहाँले हामीलाई ख्रीष्टमा जीवन र मुक्ति अनन्त आशा दिनुभयो। जीवन, मुक्ति र अनन्त आशा दिनुभयो है। मर्नुपर्ने मान्छे होइन, नरकमा जल्नुपर्ने मान्छेलाई उहाँले चाहिँ येशू ख्रीष्टमा चाहिँ मुक्ति दिनुभयो, जीवन दिनुभयो र अनन्त आशा दिनुभयो। वाह, यो कुराले चाहिँ परमेश्वर कृपालु हुनुहुन्छ भन्ने कुरालाई स्पष्ट पारेको छ। बाइबलको घोषणा हरेक दिन हरेक बिहान उहाँको कृपा नयाँ र ताजा हुन्छ। यो चाहिँ बाइबलको घोषणा है। हरेक दिन हरेक बिहान परमेश्वरको कृपा नयाँ र ताजा हुन्छ। उहाँको अनुग्रह सधैँ हाम्रो निम्ति उपलब्ध छ। हाम्रो निम्ति परमेश्वरको अनुग्रह चाहिँ सधैँ उपलब्ध छ। यो चाहिँ कन्डिसनल छैन है। यो गरिस् भने तँलाई म अनुग्रह गर्छु, यो गरिस् भने तँलाई म अनुग्रह गर्दिनँ भनेर परमेश्वरले भन्नुहुन्न। हामीलाई सबै परिस्थितिमा परमेश्वरले अनुग्रह उपलब्ध गराउनुहुन्छ, गराइराख्नु भएको छ, गराउनु भएको थियो। उहाँको अनुग्रहले पाप गर्न छुट दिँदैन है। पाप गर्नको निम्ति अनुग्रह लाइसेन्सको रूपमा हामीले लिनुहुन्न। ओहो, मैले पाप गरेँ भने पनि परमेश्वरले मलाई अनुग्रह गरिहाल्नुहुन्छ होइन, स्वर्गमा लैहाल्नुहुन्छ, क्रुसको बलिदान त मेरो निम्ति सिद्ध छ भनेर मैले पाप गरिराख्नु हुँदैन।
है। यसको निम्ति मैले मुकुट गुमाउनु पर्छ, परमेश्वरको स्याबासी गुमाउनु पर्छ है। र मैले स्वर्ग नगुमाए पनि मैले परमेश्वरबाट पाउने धेरै कुराहरू गुमाउन सक्छु। तर अनुग्रहले होइन पाप गर्न छुट दिँदैन, तर हरेक दिन हामीलाई येशू ख्रीष्ट जस्तै हुन मद्दत गर्छ है। हरेक दिन येशू ख्रीष्ट जस्तै हुन मद्दत गर्छ भनेको पापरहित हुन मद्दत गर्छ। येशू ख्रीष्टमा कुनै पाप भेटिएन नि त प्रिय है। पिलातसले नि भेट्न सकेन, न्यायकर्ताले पनि भेट्न सकेन होइन, जजले पनि येशू ख्रीष्टमा कुनै पाप भेट्न सकेन। उहाँ सिद्ध र पवित्र अनि पूर्ण रूपले धार्मिक हुनुहुन्छ। अनि उहाँ जस्तो हुन हामीलाई अनुग्रहले मद्दत गर्छ, पाप गर्न होइन, शैतान जस्तो हुनु होइन, संसार जस्तो हुनु होइन, तर येशू ख्रीष्ट जस्तो धर्मी हुन, पवित्र हुन, सिद्ध हुन चाहिँ अनुग्रहले मद्दत गर्छ। स्पष्ट हुनुहोस्। अनि एउटा पापी मारिनु पर्ने जायज न्यायलाई पनि आफ्नो कृपाद्वारा, एउटा पापी मारिनु पर्ने जायज न्यायलाई पनि आफ्नो कृपाद्वारा येशू ख्रीष्टमा हामीलाई बचाइदिनु भयो है। मारिनु पर्ने मान्छे हो नि त हामी त होइन। साँचो न्याय गरिने, साँचो न्याय हो परमेश्वरको होइन, ख्याल ख्याल हुन्न, ख्याल ठट्टा हुँदैन भनेको छ बाइबलले। तर हामी त हाम्रो अधर्ममा मारिनु पर्ने हो नि त है, अधर्मको दण्ड भोग्नु पर्ने हो नि त। हाम्रो मानवीय सोचले पनि त्यही भन्छ होइन, पापको ज्याला भोग्नु पर्ने हो, सिस्नो समातेपछि पोल्नु पर्ने हो होइन, बिख खाएपछि मर्नु पर्ने हो, तितो खाएपछि तितै हुनुपर्ने हो। अनि पाप गर्दा पनि हामीले जीवन पायौँ है, पाप गर्दा पनि हामीले क्षमा पायौँ ख्रीष्टमा, कृपा, उहाँको कृपाको कारणले है। मारिनुपर्ने जायज न्यायलाई पनि आफ्नो कृपाद्वारा येशू ख्रीष्टमा हामीलाई बचाइदिनु भयो, जुन चाहिँ परमेश्वरको अति शक्तिशाली कार्य हो, अति नै शक्तिशाली कार्य हो। यो भनेको चाहिँ त कसैले गर्नु नसक्ने कुरा हो कि परमेश्वरले मात्रै गर्नुभयो, यो शक्तिशाली कार्य हो। अब पुरानो करारमा कृपाको निम्ति, अब मसित 10 मिनट छ। पुरानो करारमा कृपाको निम्ति हिब्रू भाषामा 3वटा शब्द दिएको छ। पहिलो शब्द लेख्नुहोस् है, स्पेलिङ KAPPORETH, KAPPORETH, KAPPORETH। र अर्को शब्द KOPHER, कोफर, KOPHER, कोफर। यसको अर्थ चाहिँ छुटकाराको दाम, प्रायश्चित वा कृपा आसन जहाँ थुमाको रगत चढाइन्थ्यो। यसको अर्थ है, कफरको अर्थ चाहिँ छुटकाराको दाम, प्रायश्चित वा कृपा आसन जहाँ थुमाको रगत चढाइन्थ्यो। हामीले सित्तैमा अनुग्रह त पायौँ, तर त्यो सित्तैको अनुग्रहको निम्ति एकजना हुनुहुन्छ जसले पूर्ण दाम चुकाउनु भयो क्रुसमा है। यो कुरालाई चाहिँ हामीले सित्तैमा पायौँ भनेर हल्का पाराले अनुग्रहलाई लिँदैनौँ, कृपालाई लिँदैनौँ, किनकि त्यसको निम्ति येशू ख्रीष्टले ठुलो मूल्य चुकाउनु पर्यो होइन। अनि दोस्रो शब्द छ RACHAM, रसाम, RACHAM, RACHAM। यसको अर्थ परमेश्वरले प्रेम गर्नुहुन्छ, उहाँको दया र कृपा, परमेश्वरले प्रेम गर्नुहुन्छ, उहाँको दया र कृपा शक्तिशाली रूपमा हामीमा प्रवाह भइरहन्छ है। शक्तिशाली रूपमा उहाँको दया, प्रेम र कृपा हामीमा प्रवाह भइरहन्छ यसको अर्थ है। कारण उहाँ अनुग्रही अनन्त धनवान परमेश्वर हुनुहुन्छ है। अनुग्रहमा अनन्त धनवान हुनुहुन्छ हाम्रो परमेश्वर। त्यही कारणले हामीले उहाँको प्रेम, कृपा, दया, क्षमा चाहिँ प्रभावकारी रूपले अनि शक्तिशाली रूपले चाहिँ पाइराख्छौँ उहाँबाट।
हामी धर्मी भएर होइन, तर परमेश्वर धर्मी भएको कारणले पाउँछौँ भनेको के है। अनि हामी तेस्रो शब्द हेर्नेछौँ, हेसेद। यो शब्द मैले केही अगाडि पनि दिएको थिएँ, हेसेद। यसको अर्थ कृपा, दया, अनुग्रह हो। हेसेदको अर्थ कृपा, दया, प्रेम, अनुग्रह हो। यो शब्द जब परमेश्वरको निम्ति प्रयोग हुन्छ भने यसले परमेश्वर सबैभन्दा प्रेमिलो, सबैभन्दा दयालु, सबैभन्दा कृपालु र सबैभन्दा अनुग्रहकारी हुनुहुन्छ भनेर बताउँछ। यो हेसेद भन्ने शब्द जब परमेश्वरको निम्ति प्रयोग हुन्छ भने परमेश्वर चाहिँ महान अनुग्रहकारी, महान भनेको सबैभन्दा है ठुलो के, उहाँभन्दा अर्को छँदै छैन, उहाँ जति अरू कोही पनि छैन भनेको। त्यही भएर हाम्रो महान अनुग्रह भनेर लेखेको छ नि त होइन, हाम्रो बोर्डमा पनि ग्रेटर ग्रेस भनेर लेखेको छ। अनि यो महान भनेको कुरा नबुझेर ग्रेस त ग्रेसै हो नि, किन महान लेख्नु पर्यो भन्छ होइन। पास्टर जेम्सलाई नि एकजना पास्टरले भन्नुभएको थियो अरे के, पोखराको एकदमै नाम चलेको पास्टर, मैले अहिले नाम लिँदिनँ, तिमीहरूको चर्चमा किन ग्रेटर लेखेको, ग्रेस मात्रै लेखेको पर्याप्त छ। महान भन्ने कुरा बुझ्नु पनि पर्यो नि त होइन। पास्टर भन्दैमा सबै कुराले पूर्ण हुन्छ भन्ने छैन, परमेश्वर मात्रै पूर्ण हुनुहुन्छ। अनि नयाँ करारमा ग्रिक भाषामा प्रयोग भएका तीन शब्दहरू जसले परमेश्वरको कृपालाई जनाउँछ। अघि पुरानो करारमा हामीले हिब्रूमा हेऱ्यौँ, अब नयाँ करारमा ग्रिक वर्ड हेर्नेछौँ है, जसले परमेश्वर कृपालु हुन्छ भनेर जनाउँछ। तीनवटै शब्द छ यहाँ, लेख्नुहोस्, ELEEMON, इलिमोन, ELEEMON। सँगै अर्को पनि शब्द छ, यो पनि लेख्नुहोस्, ELEEO, इलियो, ELEEO। अनि यसको यो दुवै शब्दको अर्थ एउटै लाग्छ, कृपा, दया देखाउनु, दुःखमा करुणा देखाउनु, अरूको दुःख देख्दाखेरि करुणाले हृदय भरिनु के है। येशू ख्रीष्टले भिडलाई देख्दाखेरि उहाँको हृदय होइन दयाले भरिन्थ्यो नि त है। बाइबलमा त्यो लेखिएको छ, यूहन्नाको पुस्तकमा, जब उहाँ सुसमाचारको पुस्तकहरूमा लेखिएको छ, जब जब येशूले चाहिँ भिडलाई हेर्नुहुन्थ्यो उहाँको हृदय चाहिँ दयाले भरिन्दथ्यो है। अनि त्यो भोकाइरहेको 5000को पुरुषको भिडलाई देखेर पनि उहाँले दयाले भरेर त यिनीहरूको निम्ति खानाको प्रबन्ध गर भन्नुभएको थियो नि त होइन। अनि उहाँले 5 रोटी र 2 माछाद्वारा चाहिँ तिनीहरूलाई पूर्ण होइन एकदमै सन्तुष्टि हुने गरेर भरेर खुलाउनु भयो र 12 डाला त्यहाँ चाहिँ बचेको हामी पाउँछौँ। यही 12 डालाको नाममा त्यहाँ बेकरी पनि खोलेको छ होइन, 12 बास्केट भन्ने, कोरियनहरूले एकदमै मिठो पाउँछ, हजुरहरू त्यहाँ गएर खान सक्नुहुन्छ है। प्रचार पनि गरिदिएँ मैले। यसले कृपाको पूर्णतालाई है, अर्थ सकेको छैन है, यसले कृपाको पूर्णतालाई सान्त्वनाको स्वभावलाई देखाउँछ। यो शब्द परमेश्वर र मानिस दुवैको निम्ति प्रयोग गर्न सकिन्छ है, किनभने परमेश्वरको कृपामा जिउने मानिसहरूले पनि कृपा र दया गर्न जानेको हुन्छ है। इलिमोन भन्ने शब्द अथवा इलियो भन्ने शब्द चाहिँ परमेश्वरको निम्ति पनि प्रयोग गर्न सकिन्छ, मानिसको निम्ति पनि प्रयोग गर्न सकिन्छ है। परमेश्वरको निम्ति गरिँदाखेरि चाहिँ यो सबैभन्दा महान परमेश्वरलाई देखाउँछ, मानिसको निम्ति प्रयोग गर्दा परमेश्वरको मानिसहरूले दया र कृपा गर्छ भनेर जनाउँछ है। इलियोस भन्ने दोस्रो शब्द जाउँ, ELEOS, इलियोस, ELEOS, इलियोस। यो शब्द पनि परमेश्वर र मानिसको निम्ति प्रयोग हुँदै आएको शब्द हो। इलियोस भन्ने शब्द पनि परमेश्वर र उहाँको मानिसहरूको निम्ति प्रयोग हुने शब्द हो। परमेश्वरको निम्ति प्रयोग हुँदा परमेश्वरले मानिसको निम्ति प्रकट गर्नुहुने दया र कृपालाई जनाउँछ है। यो चाहिँ हेर्नुहोस् त, जब इलियोस भन्ने शब्द परमेश्वरको निम्ति प्रयोग हुन्छ भने यसले चाहिँ परमेश्वरबाट आउने दया र कृपा जो मानिसको निम्ति हो त्यसलाई जनाउँछ।
है। येशू ख्रीष्टले भिडलाई दया देखाउनु हुँदा यही शब्द चाहिँ ग्रिक भाषामा प्रयोग भएको छ। तर जब यो शब्द मानिसको निम्ति प्रयोग गरिन्छ भने एकले अर्कोलाई गर्ने दया र कृपालाई जनाउँछ। एकले अर्कोलाई गर्ने दया र कृपालाई जनाउँछ। अस्तिको म्यासेजमा पनि हामीले हेरेको थियौँ है, एक अर्कालाई प्रेम गर भन्छ नि, त्यहाँ पनि यो शब्दलाई प्रयोग गरिएको छ। अब तेस्रो नम्बरमा लेख्नुहोस् स्पेलिङ OIKTIRMOS, OIKTIRMOS, ओकिट्रोमस, ओकिट्रोमस भनेर हजुरले प्रचार के अरे यसलाई चाहिँ भन्न सक्नुहुन्छ है, प्रनाउन्स गर्न सक्नुहुन्छ ओकिटोमस, जसको अर्थ, ओकिटोमसको अर्थ दुःखलाई देखेर करुणामय हुनु, दुःखलाई देखेर करुणामय हुनु। त्यही भएर त येशू ख्रीष्टले होइन सेवकाईको, उहाँको सेवकाईको त्यो 3.5 वर्षको सेवकाईमा जति पनि मान्छेहरू त्यहाँ रोग बिरामीले भूत लागेर दुःखमा थिए, उनीहरूले चाहिँ येशू ख्रीष्टद्वारा चङ्गाई पायो है। मरेको लाजरसले होइन, एउटा ठिटीकेटीले, विधवाको छोराले, यी तीनजना व्यक्तिहरूले त मरेपछि पनि फेरि जीवन पायो होइन, भौतिक जीवनै पायो उनीहरूले है। अनि त्योभन्दा पनि ठुलो कुरा चाहिँ उहाँले होइन दोस्रो मृत्युमा मरिरहेको मानिसहरूलाई जीवन दिनुभयो नि त है, अनन्त जीवन दिनुभयो नि होइन। यो खालको करुणा है उहाँसँग थियो, उहाँसँग छ र उहाँसँग रहनेछ। परमेश्वरले हामीलाई देखेर ओकिटोमस अर्थात् करुणामय कृपालु हुनुभयो है। हामी त मरिरहेका थियौँ, उहाँको शत्रु थियौँ, घिनलाग्दा थियौँ, पापी थियौँ है। हुन त हामी यहाँ केही समय रमाइरहेका थियौँ होला भौतिक कुराहरूमा, तर हामी मरिरहेका थियौँ वास्तविक कुरा है। त्यो अवस्थालाई देखेर उहाँले चाहिँ हामीमाथि कृपा अनि करुणा गर्नुभयो। त्यही भएर त होइन त्यो कुराहरू सिद्धिएको कार्यमा आधारित छ नि त। बाइबलमा अब हामी जाउँ, बाइबलमा कृपाको सुन्दर अवधारणाहरू। मानिसको जीवन बनाउनको निम्ति परमेश्वरको कृपा प्रशस्त मात्रामा उपलब्ध छ है। मानिसको जीवन बनाउनको निम्ति परमेश्वरको कृपा प्रशस्त मात्रामा उपलब्ध छ भनेर उत्पत्ति 19:19 बताइएको छ एक नम्बरमा। अनि दुई नम्बरमा हाम्रो सुरक्षित यात्राको निम्ति परमेश्वरको कृपा उपलब्ध छ भनेर उत्पत्ति 24:27 हामी पाउन सक्छौँ। उत्पत्ति 24:27। अनि 3 नम्बरमा कपटबाट बचाउनको निम्ति उहाँको कृपा उपलब्ध छ भनेर उत्पत्ति 39:21 हामी पाउँछौँ। 4 नम्बरमा उत्पत्ति 39:21 लेख्नुहोस्। 4 नम्बरमा राजाको निगाह प्राप्त गर्न उहाँको कृपा सधैँ उपलब्ध छ भनेर एज्रा 7:28 अनि 9:9 हामी पाउँछौँ होइन। राजाहरूको निगाह पाउनलाई पनि परमेश्वरको कृपा चाहिँदो रहेछ है। एस्तरलाई पनि हामी हेर्न सक्छौँ होइन। एस्तरले त्यो षड्यन्त्रलाई चिर्न राजालाई भेट्नै पर्ने थियो। अनि राजाले भेट दिएपछि राजाले यदि त्यो दण्ड, आफ्नो दण्ड नपसार्यो भने चाहिँ एस्तर मर्नु पर्थ्यो। ऊ रानी भए पनि ऊ मारिनु पर्थ्यो है। तर एस्तरले चाहिँ के गर्छ त, आफ्नो प्रजा र सबैलाई चाहिँ उपवास बस मेरो निम्ति। अब म चाहिँ पहिला त ऊ जान चाहन्थेन, तर उसको काकाले चाहिँ उसलाई उत्साह दिएको कारण ऊ चाहिँ राजालाई भेट्न होइन जान्छन्। राजाको निगाह उसले प्राप्त गर्छ, किनभने उसले त्योभन्दा अगाडि आफैले नै उपवास बसेर प्रार्थना गरेको थियो र आफ्नो प्रजाहरूलाई पनि, यहुदीहरू इजरायलीहरूलाई प्रार्थना गर्नु भनेर उसले भनेको थियो है। उपवाससहित प्रार्थना गर्नु भनेर बसेको थियो। परमेश्वरले चाहिँ राजाको निगाह पाउनलाई पनि एस्तरलाई के अरे कृपा देखाउनु भयो। अनि हामीलाई पनि धेरै यस्तो खण्डहरूमा, यस्तो समयहरूमा परमेश्वरको निगाहको आवश्यक पर्छ। इजरायलीहरूलाई होइन फारोले जानै दिएको थिएन नि त है। मोसाले बारम्बार प्रस्ताव गर्छ, बारम्बार त्यहाँ 10चोटि विपत्तिहरू आउँछ, तैपनि फारोको हृदय चाहिँ परमेश्वरले परिवर्तन गर्नुभयो। अनि इजरायलीहरूप्रति उहाँको निगाह अनि उहाँको कृपा भएको कारण त्यहाँबाट उनीहरूले छुटकारा पाउँछन्। अनि न्याय पाउन अनि न्याय गर्न पनि परमेश्वरको निगाह, परमेश्वरको कृपा हामीलाई उपलब्ध छ भनेर यूहन्ना 1:21 बताएको छ। प्रार्थनाको उत्तरको निम्ति परमेश्वरको निगाह चाहिन्छ। प्रार्थनाको उत्तरको निम्ति परमेश्वरको निगाह, सरी, कृपा उपलब्ध छ। नेहेम्याह 1:1, नेहेम्याह 1:1, भजन सङ्ग्रह 136 सम्पूर्ण पदहरू अनि यूहन्ना 2:2, हरेक यूहन्ना 2:2, हरेक प्रबन्धमा, हरेक समयमा, हरेक जीवनमा, जीवनका भागहरूमा परमेश्वरको कृपा हामीसँग छ है। हरेक अवस्थामा, हरेक समयमा, जीवनको हरेक भागहरूमा परमेश्वरको कृपा हामीसँग छ। मत्ती 23:23, परमेश्वरको दया, कृपा, प्रेम, अनुग्रह जति सुन्नमा आनन्दमय छ, परमेश्वरको दया, कृपा, प्रेम र अनुग्रह जति सुन्नमा आनन्दमय छ, त्यो बुझ्न, अभ्यास गर्न त्यति नै गम्भीर विषय हो। परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ भन्दा त क्या मजा लाग्छ, आनन्द लाग्छ है, त्यही भएर त मैले पाएँ नि भन्दा। तर परमेश्वर अनुग्रह कृपालु हुनुहुन्छ भने उहाँ यो चाहनुहुन्छ महान अनुग्रहको हरेक विश्वासी पनि कृपालु, दयालु, अनुग्रहमा जिउने र अनुग्रह दिन जान्ने व्यक्ति भएको चाहनुहुन्छ है। मिरा आमादेखि लिएर यहाँ सबभन्दा सानो नेथनदेखि लिएर मिरा दिदीसम्म होइन, हामी जति पनि छौँ, चाहे सानो हो, चाहे युवा हो, चाहे वृद्ध हो, होइन, उहाँले चाहिँ हाम्रो जीवनमा उहाँ जस्तै दयालु, कृपालु, अनुग्रही र प्रेमिलो भएको चाहनुहुन्छ। किनकि परमेश्वर के हुनुहुन्छ? कृपालु हुनुहुन्छ। ल, मैले अर्को पनि तयार त गरेको थिएँ, अब मेरो समय सिद्धिएको कारण यतिमै म स्थगित गर्छु। अर्को पालि यो परमेश्वरको 14औं गुण परमेश्वर क्रोधित हुनुहुन्छ भनेर हामी यसलाई पनि एड गरेर अर्को सत्र क्लासमा चाहिँ यसलाई पनि एड गरेर छोटकरीमा हामी अध्ययन गर्नेछौँ। हुन्छ, यहाँहरूको धैर्यता, यहाँहरूले दिनुभएको समयको निम्ति परमेश्वरले अवश्य हजुरहरूलाई इनाम दिनुहुन्छ। अनि यो भागलाई हामी छोटो प्रार्थना गरेर यहाँ टुङ्ग्याउनेछौँ र हप्ताभरिको अरू सङ्गतिहरूको निम्ति पनि हामी प्रार्थना गर्न सक्छौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसो गरौँ न, हामी सबैजना उठ्नुहोस् न है, सबैजना उठ्नुहोस्, खडा हुनुहोस्, आफ्नो पैरमा उभिएर हामी परमेश्वरलाई धन्यवाद दिउँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो विषयहरूमा, मिडविक सर्भिसमा तपाईँ हामीसँग बोल्नुभयो, आफ्नो परिचय यो क्लासहरूद्वारा हामीलाई दिनुभयो। प्रभु, तपाईँको महिमा तपाईँको मानिसहरूद्वारा दिनदिनै प्रभु बढ्दै जाओस्। तपाईँको आनन्दमा हामी जिउन सकौँ, सत्यतामा जिउन सकौँ, तपाईँको धार्मिकतामा जिउन सकौँ भनी म प्रार्थना गर्छु। यो क्लासलाई तपाईँको हातमा राख्छौँ। बाँकी सेवा र सङ्गतिलाई प्रभु तपाईँले आशिष गर्नुहोस्। यहाँबाट छुटेर आफ्नो घरतर्फ, कामतर्फ, गन्तव्यतर्फ जाँदै गर्दा हे परमेश्वर पिता, तपाईँले हरेक एक एकलाई तपाईँको स्वर्गीय हात शिरमा राखेर नयाँ अभिषेक र ताजापन दिनुहोस् भनेर म प्रार्थना र बिन्ती गर्छु। उही मेरो पवित्र धर्मी सत्य येशू ख्रीष्टको नाउँमा, आमेन। धन्यवाद। जय मसीह सबैलाई।